दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। संसदमा प्रचण्डको आरोप, सत्ताको ड्राइभिङ सिटमै बिचौलिया छन्। राजावादीलाई प्रचण्डको आग्रह, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्। सरकार र राजावादी विरुद्ध एकैसाथ जुझ्नुपर्ने भयो भन्दै प्रचण्डको दावी। रवि लामिछानेको सांसद पद निलम्बन हुनु अनुचित भन्दै प्रचण्डको दावी। राजावादीको चहलपहल बढ्नुमा देशभित्र र बाहिरको चलखेल मिसिएको छ भन्दै प्रचण्डको भनाई। संसदबाट राजावादीलाई प्रचण्डको चेतावनी, इतिहास फेरि निर्मम हुन्छ। राजावादीलाई प्रचण्डले चेतावनी दिँदै भने, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, नभए क्रान्ति हुन्छ। नक्कली भुटानी शरणार्थी गंगामा धुनुभयो, फोहोर लोकतन्त्र भयो भन्दै प्रचण्डको दावी। सरकारलाई प्रचण्डको प्रश्न, सबै क्षेत्र आन्दोलित हुनुपर्ने अवस्था किन आयो? प्रचण्डले सोधे। प्रधानमन्त्रीको अनुपस्थिति घमण्ड, संस्कारहीनता वा कुण्ठा? संसदमा प्रचण्डको तारिफ गर्दै गगन थापाले भने, कंग्रेस लोकतन्त्रप्रति प्रतिबद्ध छ। कुलमान घिसिङबारेमा गगन थापाको सुझाव, सरकारले नचाहिने काममा हात नहालोस्, रिसाएको नागरिक समाजसँग संवाद गरौँ भन्दै कंग्रेस महामन्त्री गगन थापाको भनाई। प्रचण्डलाई गगनले भने, आफू हुँदा सबै ठिक, नहुँदा सबै गयो भन्ने ठान्नु भएन। प्रश्न र आलोचना गरौँ तर घृणा फैलाउने काम नगरौँ भन्दै गगन थापाको भनाई। कमल थापा र राजेन्द्र लिङ्गदेनलाई दुर्गा प्रसाईको कटाक्ष, गणतन्त्रको भोज खाने माहौल बनेपछि ढोक्सा थाप्न आउने। राप्रपाले फ्रड काम गर्यो, कमल थापा र लिङ्गदेनका कारण राज संस्था गयो भन्दै दुर्गा प्रसाईको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमाको पद रहने नरहने फैसला आज हुँदै रासोपाबाट निकालिएका मुकुल ढकाल भन्छन्, राज संस्था फर्काउने बारेमा पूर्व राजासँग रवि लामिछानेको छलफल भएको थियो। रवि लामिछाने, कुलमान र बालेन शाहको नाम लिएर संसदमा सरकारको आलोचना। ज्ञानेन्द्रको उक्साहटमा संविधान विपरीत कार्यहरू भए नियन्त्रण गर्नुपर्छ भन्दै एमाले नेता महेश बर्तौलाको भनाई। पूर्व राजाको उक्साहटमा र निर्देशनमा भएका गतिविधि दण्डनीय भन्दै एमालेको आक्रोश। पूर्व राजालाई नेता सुदन किराँतीको गम्भीर आरोप, नेपालबाट मूर्ति र खाक निर्यात गरेर हेरोइन आयात गरे। संसदबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको जवाफ, 25 गतेको भिड ट्रायल मात्रै हो, लुक्ने ठाउँ खोज्दै गर्नु। कास्कीमा 4.3 म्याग्निच्युडको भूकम्प, के कति क्षति भयो अहिलेसम्मको अपडेट हेर्नुहोस्। कन्सर्टमा घाइते भएका व्यक्तिलाई अस्पताल भेट्न पुगे कलाकार दुर्गेश थापा, 3 महिनाको खर्च बेहोर्ने। कंग्रेस एमाले सरकार बनेपछि जनतामा असन्तुष्टि बढ्यो भन्दै रासपाका सांसद मनिष झाको भनाई। राज संस्थालाई माओवादीका सांसदले दिए अस्तुको संज्ञा। शिक्षक आन्दोलनलाई सरकारले अनादर गर्यो भन्दै सांसद केसीको भनाई। रेस्टुरेन्ट सञ्चालकले युवती र भगौडा प्रहरी प्रयोग गरेर दोस्रो प्रयासमा लुटेका थिए सुन। यसबारेमा महत्त्वपूर्ण जानकारी। स्वास्थ्य मन्त्रालयका मातहतका उच्च कर्मचारीको जिम्मेवारी हेरफेर। सुनको भाउ तोलामा 500 रुपैयाँले घट्यो। सुदूरपश्चिम प्रदेश सभामा विपक्षी दलको अवरोध, बैठक स्थगित। वार्ताअघि अमेरिकाले भन्यो, युद्ध अन्त्यका लागि युक्रेनले केही भूभाग त्याग्नुपर्छ। बाबुराम भट्टराईको फेसबुक ह्याक भयो। ओभरसुट गर्दा पनि ल्यान्ड भएन थाइएरको विमान। कस्तो छ आन्तरिक र बाह्य उडानको अवस्था, यसबारेमा महत्त्वपूर्ण जानकारी। बाल विवाहमा प्रहरी हस्तक्षेप, यज्ञबाट बेहुला बेहुली र पण्डित पक्राउ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। संसदमा प्रचण्डले बवण्डर मच्चाएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो 8 महिनामा भएका सबै नीति निर्णय र नियुक्तिमा बिचौलियाको हस्तक्षेप भएको आरोप लगाएका छन्। आज प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले यो 8 महिनामा बिचौलिया बिना भएको एउटा मात्रै उदाहरण दिन पनि आग्रह गरे। साथै उनले अहिलेको सत्ताको ड्राइभिङ सिटमै बिचौलिया रहेको जिकिर समेत गरेका छन्। त्यसैगरी प्रचण्डले लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्न राजावादीहरूलाई आग्रह गरेका छन्। राजावादीहरूलाई मेरो आग्रह छ, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्। संसदमा विशेष समय लिएर बोल्दै प्रचण्डले भने, लोकतन्त्र जति प्रचण्डको हो त्यति ज्ञानेन्द्र शाहको पनि भएको र यही भाव संविधानमा रहेको उनले बताएका छन्। यदि यस्तो मान्नु भएन भने अब क्रान्ति गर्ने अवस्था आएको छ। लोकतन्त्रमा मूलभूत मान्यता नमानेर असंवैधानिक र अलोकतान्त्रिक बाटो रोज्यो भने क्रान्ति फेरि एकपटक आफ्नो शक्ति देखाउनेछ भन्दै उनले चेतावनी दिए। नेपालमा प्रतिक्रान्तिको तरबार चलाउन खोजेको समेत बताएका छन्। अब सरकार र राजावादी विरुद्ध एकैसाथ जुझ्नुपर्ने भयो भन्दै प्रचण्डले बताए। त्यसैगरी प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन हुनुलाई अनुचित भनेका छन्। अर्को प्रतिपक्षी दलको नेतालाई अनुचित ढंगले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रति जनआस्थामा प्रभाव पारेको आफै मूल्याङ्कन गर्नुहोस्। रवि लामिछानेको सांसद पद चाँडै निलम्बन फुकुवा गर्नुपर्छ भन्दै प्रचण्डले आक्रोश व्यक्त गरे। त्यसैगरी राजावादीहरूको चहल पहलका पछाडि देशभित्र र बाहिरका चलखेल मिसिएको समेत प्रचण्डले दावी गरेका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएको उनले बताए। सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि संगठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन् भन्दै प्रचण्डले भने। गणतन्त्र विरुद्ध गतिविधि गर्ने राजावादीलाई गम्भीर हुन चेतावनी समेत उनले दिएका छन्। इतिहास फेरि निर्मम हुन्छ। गणतन्त्रका लागि जनताको रगत बगेको छ। क्रान्तिको इतिहास पढ्नुहोस् भन्दै प्रचण्डले भने। लोकतन्त्र र राजतन्त्रको तुलना हुनै सक्दैन। मेरो विचारमा राजतन्त्रप्रति मेरा असहमति छन् भन्दै उनले बताए। त्यसैगरी प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजोका राजा महाराजाले जस्तो पुरै सडक खाली गराएर सवारी चलाउन सनक चढेको समेत बताएका छन्। लोकतन्त्रले केपी ओलीको जस्तो राजसी ठाँट स्वीकार गर्न सक्छ भन्दै प्रश्न समेत गरेका छन्। त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि उनले आवाज उठाएका छन्। एकअर्कालाई चोख्याएर नक्कली भुटानी शरणार्थी धुनुभयो गंगामा, तर फोहोर भयो लोकतन्त्र। बाल मन्दिर धुनुभयो, फोहोर थुप्रियो। त्रिभुवन विश्वविद्यालयका काण्ड धुनुभयो, तर मैलो लोकतन्त्रमा देखियो। प्रचण्डले भने हामी सबैले आत्मसमीक्षा गरेर जवाबदेही भएनौँ भने आउने दिन झन जटिल हुन्छ भनेको थिएँ, त्यो हुँदै गएको छ भन्दै प्रचण्डले बताए। अहिले मुलुकका सबै क्षेत्र आन्दोलनमा उत्रनु परेको अवस्था आएको बताएका छन्। त्यसैगरी प्रचण्डले प्रमुख प्रतिपक्षी दलको नेता संसदको रोस्टममा उभिँदा प्रधानमन्त्री निरन्तर अनुपस्थित भएको प्रति आपत्ति समेत जनाएका छन्। उनले सम्बोधन गर्दा प्रधानमन्त्री केपी शर्मा ओली भने उपस्थित भएका छैनन्। यसअघि पनि प्रचण्डको सम्बोधनमा प्रधानमन्त्री ओली अनुपस्थित भएका थिए। यो अनुपस्थिति हुनुको पछाडि संस्कारहीनता वा कुण्ठा हो भन्दै उनले प्रश्न समेत गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाप्रति कटाक्ष गरेका छन्। पूर्व राजा पोखराबाट काठमाडौँ आउँदा आइतबार स्वागत भएको विषयलाई राप्रपा र राप्रपा नेपालले आफूहरूले गरेको जस लिन खोजेकोमा प्रसाईको आपत्ति छ। राप्रपा र राप्रपा नेपालले पदाधिकारी बैठक गरेर पूर्व राजाको स्वागत सफलतापूर्वक सकिएको र नवीन समझदारी गर्न दलहरूलाई अपिल गरेका थिए भने आन्दोलनका लागि संयुक्त मोर्चा बनाउन अपिल समेत गरेका थिए। उहाँहरूले आफूले सफल पार्ने भन्ने सोच्नु भएछ। राजा फर्काउने अभियान चलाइरहेका व्यवसायी दुर्गा प्रसाईले राजसंस्था जानेको सबैभन्दा ठूलो दोष राप्रपाको रहेको आरोप लगाएका छन्। पत्रकार सम्मेलन गर्दै प्रसाईले हिजो राप्रपाले फ्रड काम गरेकै कारण राजसंस्था गएको आरोप लगाएका हुन्। हिजो सबैभन्दा ठूलो दोष सबैभन्दा फ्रड काम गरेको राप्रपाले हो। धमिलो पानीमा माछा मार्नलाई यी हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेको, चैत 1बाट आन्दोलन सुरु गरिहालौं, दुर्गा प्रसाई आउनु पर्यो, हामी मिल्नु पर्यो रे प्रसाईले भनेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफूले चलाएको आन्दोलनमा सारथीको भूमिका निर्वाह गर्न आग्रह गरे। उनले राप्रपाले गणतन्त्रको भोज खाएर राप्रपाले राजसंस्थाको रक्षा गर्न समेत नसक्ने बताएका छन्। दुर्गा प्रसाईले भने राप्रपाले फ्रड काम गर्यो, कमल थापा र राजेन्द्र लिङ्गदेनका कारण राजसंस्था गयो। गणतन्त्रको भोज खाने र माहौल बनेपछि ढोक्सा थाप्न आउने काम राजेन्द्र र कमल थापाले गरेका छन् भन्दै दुर्गा प्रसाईले आक्रोश व्यक्त गरे। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले लोकतन्त्रप्रति प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले गरेको प्रतिबद्धताको सराहना गरेका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकको समयमा बोल्दै महामन्त्री थापाले प्रचण्ड लोकतन्त्र र संविधानप्रति गरेको चिन्ताको बहसको सराहना गरेका हुन्। त्यसैगरी गगन थापाले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले नचाहिने काममा हात हाल्न नहुने बताएका छन्। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले जोडबल गरेको सन्दर्भमा गगनले यस्तो बताएका हुन्। यो विषयपछि सरकार नलागोस्, काम गर्ने व्यक्तिलाई काम गर्न दियोस् भन्दै उनले बताए। जनताको असन्तुष्टिलाई समयमै बुझ्नुपर्ने र सचेत रहनुपर्ने समेत उनले बताएका छन्। जनता असन्तुष्ट छन्, त्यो असन्तुष्टिभित्र आक्रोश छ, यसलाई नजरअन्दाज गर्नु हुँदैन। त्यसैगरी गगनले आफू हुँदा ठिक र आफू नहुँदा सबै बिग्रियो भन्ने भ्रम समेत त्याग्नुपर्ने बताएका छन्। राजावादी सडकमा आउनु सरकारको मात्रै दोष नभएको उनले प्रचण्डलाई जवाफ दिएका छन्। प्रश्न र आलोचना गरे पनि घृणा फैलाउने काम नगर्न उनले आग्रह गरे। कुनै पनि व्यक्तिका बारेमा घृणा फैलाउने काम गर्न नहुनमा उनले जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका भूतपूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सो पार्टीका सभापति रवि लामिछानेले पूर्व राजासँग भेटेर राजसंस्था पुनर्स्थापना बारेमा छलफल गरेको स्मरण गरेका छन्। पार्टी स्थापना हुनुभन्दा अगाडि लामिछानेले पूर्व राजालाई भेटेर गरेको छलफल सार्थक हुन नसकेको उनको भनाइ छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ढकालले रवि लामिछाने त्यस बेलामा राजा ल्याउने पक्षमा रहेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु अघि राजतन्त्रको लाइन लिने कि गणतन्त्रको भनेर रवि दाई र म बीच छलफल भयो। त्यति बेलामा छलफल गर्नका लागि कोही थिएन, जे जति हुन्थ्यो हामी दुई बीच नै हुन्थ्यो भन्दै उनले बताएका छन्। राजासँग भेट्न रवि दाई झापासम्म जानुभयो। राजा र राजाका नजिकका मान्छेहरूसँग उहाँको दुई चार पटक कुराकानी भयो। रवि दाई राजतन्त्रलाई समातेर जाने लाइनमा हुनुहुन्थ्यो भन्दै उनले बताए। ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद डाक्टर तोसिमा कार्कीको पद रहने नरहने आज फैसला हुने सम्भावना छ। पछिल्लो पटक यही फागुन 4 गतेका निम्ति तोकिएको मुद्दाको निसु निर्णय सुनाइने आजलाई सारिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट उम्मेद्वार बनेकी डाक्टर तोसिमाको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएपछि विवाद सर्वोच्च अदालतमा पुगेको थियो। सर्वोच्चले अन्तरिम आदेश दिएपछि चुनाव लड्न पाएकी तोसिमालाई उक्त उम्मेदवारी खारेजी चर्चाको माध्यम बनेको थियो। उम्मेदवारी कायम भएपछि उनी ललितपुर 3 बाट निर्वाचित भएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले भने, 7 महिना पहिले 7 बुँदे सम्झौताका आधारमा 7 दलको गठबन्धन बनेको आज 239 दिन भयो। सडकमा असन्तुष्टि बढ्दैछ किन त भन्दै उनले बताएका छन्। त्यसैगरी रासपाका सभापति रवि लामिछाने, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको नाम लिँदै उनले सरकारको आलोचना समेत गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष सहभागिता र उक्साहटमा संविधान विपरीतका कामहरू भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। आजको प्रतिनिधि सभा बैठकमा सांसद बर्तौलाले संविधानको धारा 1 मा संविधानको पालना गर्नु प्रत्येक नागरिकले पालना गर्नुपर्ने लेखे पनि पूर्व राजा शाह र उनका समर्थकहरूले संविधान विपरीत कार्यहरू गरेकाले सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्ने माग गरेका हुन्। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो समय गरिरहेका गतिविधिहरू दण्डनीय भएको समेत बताएका छन्। पूर्व राजा शाहको निर्देशन र उक्साहटमा यस्ता गतिविधि भइरहेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउँदै दण्डनीय भएको उनले बताए। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुख्यात व्यापारी भएको आरोप लगाएका छन्। भोजपुरको सडानन्द नगरपालिकामा माओवादी केन्द्रको तेस्रो अधिवेशन उद्घाटन गर्दै सांसद किराँतीले शाहलाई गुण्डाको नाइकेसँग कुनै आशा नभएको बताएका छन्। किराँतीले राजनीतिमा आउने चेष्टा नगर्न पूर्व राजा शाहलाई चुनौती समेत दिए। ज्ञानेन्द्र शाह नेपालबाट मूर्ति, गैँडाको खाग, हात्तीको पुच्छर र दन्त निर्यात गरेर नेपालमा हेरोइन आयात गर्ने कुख्यात व्यापारी हो, किराँतीले आरोप लगाउँदै भने। पारस शाह लागु औषध भण्डारण र गुण्डाको नाइके भइहाले, यिनीहरूसँग आशाको धर्सो छैन, त्यसकारण पनि राजतन्त्र फर्किने सम्भावना छैन भन्दै उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले गत 25 फागुनमा काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा देखिएको भिड ट्रायल मात्रै भएको बताएकी छिन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने क्रममा उनले अरू 63 जिल्लाका मान्छे यसैगरी उत्रिएको खण्डमा गणतन्त्रका नेताहरूलाई लुक्ने ठाउँ समेत नहुने बताइन्। उनले त्यति बेलामा लुक्ने ठाउँ अहिले नै खोजेर बस्न समेत आग्रह गरिन्। लुक्ने ठाउँ अहिले नै खोजेर बस्नुहोला, कार्कीको आग्रह छ। कास्की केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 4:11 कास्कीको साईमाराङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको तीव्रता 4.3 म्याग्निच्युड मापन भएको काठमाडौँको लैनचौर स्थित राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का कास्की र आसपासका जिल्लामा पनि महसुस भएको थियो। भूकम्पको धक्काले बिहानको मस्त निन्द्रा खलबलाइदिएको थियो। भूकम्पले क्षति पुर्याए नपुर्याएको जानकारी भने अहिलेसम्म विवरण प्राप्त हुन सकेको छैन। गण्डकी प्रदेशमा 3 दिनको अवधिमा गएको यो तेस्रो भूकम्प हो। गायक दुर्गेश थापाले बुढानीलकण्ठको चुनीखेलमा भएको कन्सर्ट दुर्घटनाका घाइतेलाई अस्पताल पुगेर भेटेका छन्। उनले प्रस्तुति दिइरहँदा बार भत्किएर च्यापिएपछि 4 जना दर्शक घाइते भएका थिए, जसमध्ये एकजनाको खुट्टा भाँचिएको थियो। आज बिहान त्रिवी शिक्षण अस्पताल पुगेर उनले घाइते भेटेर उनको उपचारमा पहल गर्ने र 3 महिनाको रासन पानी बेहोर्ने प्रतिबद्धता समेत जनाएका छन्। बझाङका ती घाइतेको 3 महिनाको रासन पानी र कोठा भाडा तिर्ने वचन दुर्गेशले दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेपछि जनतामा निराशा बढेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समय लिएर बोलेका सांसद झाले लयात्मक शैलीमा सरकारको आलोचना गरे। हाम्रो सभापतिज्यूको सांसद पद पनि निलम्बन गरिएको छ। हाम्रा सभापतिज्यूलाई दुःख दिने काम गरिएको छ। जताततैबाट मुद्दा हाल्ने, जताततैबाट फसाउने षड्यन्त्र भए यो षड्यन्त्र सरकारले तुरुन्तै बन्द गरेन भने सरकार ठूलो समस्यामा पर्न सक्ने उनले चेतावनी समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले राज संस्थाको नाममा अनावश्यक गतिविधि हुन थालेको भनेर सरकारको ध्यानाकर्षण गराएका छन्। आज प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उनले सरकारको काम प्रभावकारी हुन नसक्दा राज संस्था पक्षधरहरू सलबलाउन थालेको बताए। यस क्रममा उनले राज संस्थालाई अस्तुको संज्ञा समेत दिएका छन्। चिहानको चपरी मुनि पुरिएको राज संस्था प्रेत बनेर सलबलाइरहेको छ। कात्रोमा पोको पारेर फालेको अस्तु बगाइसकेको संस्था फर्कन त सक्दै सक्दैन, भूत पिचास बनेर दुःख दिने दुष्प्रयास गर्ने मौका पाएको छ। सबैलाई चेतना भया भन्दै उनले भने।
नेपाली कंग्रेसका सांसद अर्जुन सिंह केसीले शिक्षकहरूको आन्दोलनको अनादर गरेको भन्दै सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा बोल्दै सांसद केसीले विगतमा भएका सहमति सरकारले कार्यान्वयन नगर्दा अहिले शिक्षकहरू आन्दोलन गर्न बाध्य भएको बताए। लाखौं लाख शिक्षकहरूको प्रतिनिधित्व गर्ने नेपाल शिक्षक महासंघ अहिले आन्दोलनमा छ। सरकार निरन्तर सम्झौता गर्ने र अवहेलना गर्ने कार्य गरिरहेको छ। यो खेदजनक मात्र होइन, निन्दनीय छ भन्दै सांसद केसीले भने। दुबईबाट आएको आधा किलो सुन दोस्रो प्रयासमा लुटिएको खुलेको छ। दुबईबाट तस्करी गरेर सुन पठाउने व्यक्ति बोकेर ल्याउने भरिया र सुनका बोरामा जानकार भएका व्यक्तिले दोस्रो प्रयासमा सुन लुटेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। प्रहरीको रिपोर्ट अनुसार यो सुन लुटपाटका मुख्य योजनाकार हरिबहादुर लामा हुन्। काभ्रेको नमोबुद्ध नगरपालिका 2 का 36 वर्षीय हरिबहादुर बौद्धमा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका थिए। उनले भगौडा प्रहरी समेत र युवतीको समेत प्रयोग गरेर सुन लुटेको खुलेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता ढुन्डीराज नेउपानेले बताए। दुबईबाट सेनिटरी प्याडमा लुकाएर ल्याएको आधा किलो सुन 14 पुसमा लुटिएको थियो। घटनाको 4 दिनपछि प्रहरीले तिनलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। यो मुद्दा अहिले अदालत पुगेर धरोटी र पूर्वपक्षमा समेत पठाउने आदेश भइसकेको छ। आज सुनको भाउ तोलामा 500 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,69,900 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,70,400 रुपैयाँ थियो। फागुन 13 गते सुनको मूल्य हालसम्मकै उच्च 1,71,300 रुपैयाँ पुगेको रेकर्ड छ। चाँदीको भाउ तोलामा 15 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,984 रुपियाँ रहेको चाँदी आज 1,970 रुपैयाँमा झरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका केही कर्मचारीको जिम्मेवारी हेरफेर गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्री स्तरीय निर्णय गर्दै उनीहरूको जिम्मेवारी हेरफेर गरेका हुन्। मन्त्रालयले स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको निर्देशकमा डाक्टर चन्द्रभाल झालाई जिम्मेवारी दिएको छ। महाशाखाका निर्देशक रहेका डाक्टर यदु चन्द्र घिमिरेलाई कीटजन्य रोग अनुसन्धान केन्द्रको प्रमुखको रूपमा सरुवा गरिएको छ भने अन्य व्यक्तिहरूको पनि सरुवा भएको छ। सुदूरपश्चिम प्रदेश सभामा विपक्षी दलहरूले अवरोध गरेपछि सभामुखले अनिश्चितकालका लागि बैठक स्थगित गरेका छन्। प्रदेश सरकारले नीति र योजना आयोग र सल्लाहकार भन्दै अनावश्यक दरबन्दी थपेर आर्थिक भार बढाएको भन्दै विपक्षी दलले सभामा अवरोध गरेका हुन्। सभामुख भीमबहादुर भण्डारीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्र सांसदहरूले अनावश्यक रूपमा सृजना गरिएका नियुक्ति सच्याउनु पर्ने माग समेत गरेका छन्। विपक्षी दलका तर्फबाट बोल्दै एकीकृत समाजवादीका प्रदेश सभा सांसद नरेश कुमार शाहीले नीति तथा योजना आयोग र सल्लाहकार भन्दै गरिएका नियुक्ति खारेज हुनुपर्ने माग गरेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईको फेसबुक ह्याक भएको छ। भट्टराईको फेसबुक पेज ह्याक गरी अनधिकृत समूहले अनावश्यक र भ्रामक टिप्पणी गरेको भट्टराईको सचिवालयले जनाएको छ। यसै सन्दर्भमा भट्टराई सम्बन्धी भ्रामक समाचारहरूमा विश्वास नगर्न सबैमा आग्रह गरिन्छ भन्दै बताइएको छ। पार्टीका केन्द्रीय सदस्य रूपनारायण श्रेष्ठका अनुसार अध्यक्ष भट्टराईको फेसबुक ह्याक भएको छ। काठमाडौँको मौसम धुम्म रहेको छ, जसले गर्दा अन्तर्राष्ट्रिय तर्फको विमान अवतरणमा समस्या भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमानस्थलका अनुसार अन्तर्राष्ट्रिय जहाजको उडान र आन्तरिक तर्फको जहाज उडान र अवतरणमा भने कुनै समस्या छैन। विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाले थाइल्यान्डबाट आएको थाइयरको विमान ओभरसुट गर्दा पनि ल्यान्ड हुन नसकेको बताए। उनले भने दिल्लीबाट आएको एयर इन्डियाको जहाजले ओभरसुट गरेर ल्यान्ड गर्यो, तर थाइयरको विमानले भने ल्यान्ड गर्न सकेको छैन। हावाको कारणले जहाज ल्यान्ड हुन नसकेको हो। आन्तरिक तर्फको रनवे लामो भएकाले जहाज उडान र अवतरणमा केही समस्या नरहेको शेर्पाले बताए। उमेर नपुगी विवाह गराउँदै गर्दा पण्डित सहित इटहरीमा प्रहरीले बेहुला बेहुलीलाई समेत पक्राउ गरेको छ। प्रहरीले विवाह गराउने पण्डित सहित जग्गेबाटै उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा बेहुला इटहरी 11 बस्ने 28 वर्षीय उमेश नेपाल, रामधुनी 6 बस्ने 18 वर्षीय बेहुली, विवाह गराउने पण्डित इटहरी 11 बस्ने 45 वर्षीय दिनेश कुमार भट्टराई, बेहुलाका बुवा ढुन्डीराज नेपाल र बेहुलीका बुवा दिनेश कुमार दाहाल रहेका छन्। बाल विवाह गर्ने र गराउने बुवाहरू र पण्डित सबैलाई अदालतबाट एक दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख उपरीक्षक सुमन कुमार तिमसिनाले जानकारी दिए। प्रहरीका अनुसार दुवै परिवारबीच माघी विवाह भएको जनाएको छ, तर केटाकेटीबीच प्रेम सम्बन्ध रहेको र उनीहरू भाग्ने अवस्था सृजना भएपछि विवाह गराउन लागेको आफन्तहरूले बताएका छन्। अमेरिकाले युक्रेनमा शान्ति सम्झौताका लागि उसले आफ्नो केही भूभाग त्याग्नुपर्ने हुन सक्ने बताएको छ। आज अमेरिकी र युक्रेनी अधिकारी युद्ध अन्त्यका लागि साउदी अरबमा वार्तामा बस्दैछन्। त्यसका लागि जेद्दा जानुअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पत्रकारहरूसँगको कुराकानीमा रुबियोले युद्ध अन्त्यका लागि युक्रेनले केही भूभाग त्याग्नुपर्ने बताएका हुन्। रुसले पनि केही त्याग गर्नुपर्ने उनले बताए। युद्ध अन्त्यका लागि रुस र युक्रेन दुवै कठिन निर्णयका लागि तयार हुनुपर्छ, उनको भनाइ उद्धृत गर्दै अमेरिकी पत्रिका the New York टाइम्सले लेखेको छ। उनले यसलाई अझै प्रश्न पार्दै सन् 2014 यता रुसले कब्जा गरेका भूभागहरू युक्रेनले छाड्नुपर्ने बताए। दुवै पक्षले अवस्थाको कुनै सैन्य समाधान छैन भन्ने कुरामा बुझ्नु आवश्यक छ। रुबियोले भने, रुसले सम्पूर्ण युक्रेन जित्न सक्दैन र युक्रेनले पनि रुसलाई 2014को अवस्थामा फर्काउन सक्दैन। यसमा रुसले के त्याग गर्न तयार छ भन्ने विषय भविष्यको वार्ताले निर्णय गर्ने रुबियोले बताएका छन्। रुसले क्राइमिया सहित 5 भन्दा बढी भूभाग कब्जा गरिसकेको छ। आज साउदी अरबको जेद्दामा अमेरिकी र युक्रेनी अधिकारीबीच भेटवार्ता हुँदैछ। व्हाइट हाउसमा 10 दिनअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका उपराष्ट्रपति जेडी भान्ससँग युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको चर्काचर्की परेपछि दुई देशबीच पहिलो पटक औपचारिक संवाद हुन लागेको हो। वार्तामा युक्रेनबाट जेलेन्स्की कर्मचारी प्रमुख, विदेश मन्त्री र रक्षा मन्त्री तथा उच्च सैनिक अधिकारी रहेका छन्। अमेरिकाबाट विदेश मन्त्री ट्रम्पका मध्यपूर्व दूत लगायत उच्च अधिकारी रहनेछन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।